श्री स्वस्थानी व्रतकथा माघ महात्म्य प्रारम्भ। फुलअक्षता हातली पुष्पाञ्जली। ॐ एं ब्रह्मा वरुणेन्द्र रुद्र मरु स्तेन्ति दिव्य स्तवै वेदै साङ्ग साङ्ग पद क्रमोनिषदै गायन्ति एम सामगा ध्यानावस्थित गतेन मनसा पश्यन्ति एम योगिनो। यस्यन्तन बिन्दु सुरासुरगण देवाय तस्मै नमः। श्रीमचन्दनचर्चित उज्ज्वलं पुरा शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविल सन्मुक्तावली शोभिता। सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसन्तु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामि तेजसे यस्य प्रसाद वक्ष्यामि नारायणी कथामिमां। नारायण नमस्कृत नरचैव नरोत्तमं देवी सरस्वती व्यास ततो जयमुदीरयेत्। षष्ठाङ्गत नमं कृत्वा स्वस्थानी परमेश्वरीं कथा शुद्धोपमा देव्या श्रुत्वा भीष्टफलं लभेत। श्री स्वस्थानी परमेश्वरी नमो नमः। एकविशोऽध्याय गोमा पतिगृह गमन वर्णन नाम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ। अगस्त्य मुनि शिव शर्माले गोमा कन्यादान पाएपछि रहँदा बस्दा धेरै समय बित्यो। राम्रो सेवा चाकरी पाएर आफू हृष्टपुष्ट भएकोदेखि उनले आफ्ना घरको सम्झना गर्न थाले। अब यहाँ सधैँ बसेर के गर्नु, घर जानुपर्छ भन्ने विचार गरी सासू ससुराका छेउमा गएर हे माता पिता, तपाईँहरूका कृपाले कन्यादान पाएँ, मेरो घर जाने पाई मेरो घर जम भयो। यसरी यहाँ म बसेको पनि निकै समय भयो। मेरा पनि घरमा हेरचाह गरिदिने कोही छैन। यसकारण आज्ञा पाए घर जाँदो हो भने शिव शर्माका यी कुरा सुनि शिवभट्ट भन्दछन्, हे ज्वाइँ, यो पनि त तपाईँकै घर हो, हाम्रो पो को छ र, हामी पनि तपाईँकै हौँ, अनि यो सबै तपाईँकै हो, त्यसर्थ जान्छु भनेर नभन्नुहोस्। शिवभट्टको कुरा सुनि शिव शर्मा बोले, एकपटक पुग्छु र घरको हेरचाह गरी बरु चाँडै फर्किएर आउँला। मेरो पनि त तपाईँहरू बाहेक अरू को छ र? बाबा महतारी, इष्टमित्र कुल कुटुम्ब जे भने पनि तपाईँहरू नै हो। मन परेको खान लाउन दिई पाल्ने पोषण यस्ता दयालुलाई छोडेर कसरी आफ्ना दयालुलाई छोडेर कता जानु र? यसरी आफ्ना माता पितासँग आफ्ना पतिले गरेको कुरा सुनि गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, जाने मन नगर। यदि जाने नै भए मलाई पनि सधैँ लैजानुहोस्। तपाईँ बिना म यहाँ कसरी रहौली? गोमाले यति भनेको सुनि शिव शर्माले भने, हे प्रिया, तेरो अवस्था काँचै छ, मसित जान नसक्ली। हाम्रो घर धेरै टाढा छ। पर्वतमा उक्लिनु र ओर्लिनु ओर्लिनु गर्दै लामो बाटो हिँड्नुपर्छ। निकै दिन वनमा बास बस्नुपर्छ। बाघ, हात्ती, चितुवाको भय हुन्छ। त आफ्ना खुसीले बाबा आमाका काखमा घरबाट टाढा नरहिकन सुखले रहेकी हुँदा मसँग जाँदा बाटोमा भोक तिर्खाले दुःख पाउलिस्। अर्कोतिर मेरो वृद्ध अवस्था छ। बाटामा चोर डाकाले तँलाई हरेर लैजान सक्छन्। तसर्थ तँ यहीँ बस, म घर पुगी उहाँको सबै बुझी 2 महिनामा आइपुग्छु। शिव शर्माका कुरा सुनि गोमा भन्दछन्, हे स्वामी, 2 महिना भन्नुहुन्छ, तर तपाईँ बिना 2 घडी पनि म रहन सक्दिनँ। घाम पानी भोक प्यासले दुःख पाउलिस भन्नुहुन्छ। पर्वत उकालो ओह्रालो वन जन्तुको डर, यो डर जो गत तपाईँको त्यही गत मेरो। म जहाँ एक दिन पनि बस्न सक्दिनँ। म यहाँ एक दिन पनि बस्न सक्दिनँ। नली एक्लै जान्छु भन्नुभयो भने म आत्महत्या गरी मर्नेछु। आफ्नी स्त्री गोमाका यस्तो कुरा सुनि शिव शर्माले भने, त्यसो हो भने जाऊ, बाबा महतारीसँग बिदा माग। बिदा माग। गोमाले मातापिता छेउ गएर भनिन्, हे बाबा महतारी, म पनि स्वामीसित आफ्ना घर जान्छु, बिदा दिनुहोस्। उनका मातापिताले यी कुरा सुनि, हे पुत्री, जान्छु नभन, हामी दुवै अब वृद्ध भयौँ। हाम्रो छोरो हो भने पनि छोरी भने पनि तँ नै होस्। यसरी तैँले पनि छोडेर गएपछि हाम्रो भोक तिर्खा कसले हेर्ला? तैँले छोडेर गइस् भने औँसीको रात झैँ अँध्यारो हुनेछ। तँ बिना हामी बाँच्न सक्दैनौँ। हाम्रो सेवा गरेर बस, तेरा पुरुषलाई जान दे। 2 महिनापछि ती आइजालान्। आफ्ना बाबा आमाको कुरा सुनि गोमाले भनिन्, हे पिता माता, तपाईँहरूले सम्पूर्ण धर्मशास्त्र बुझ्नु भएकै छ। स्त्री जातिका निम्ति तीर्थ भने पनि, व्रत भने पनि, दान भने पनि, धर्म भने पनि आफ्ना पति नै हुन्। पुरुष रहेसम्म स्त्रीले तीर्थ व्रत दान धर्म नगरे पनि हुन्छ। कुनै स्त्रीले आफ्ना पतिलाई रिसले हेरी डेरे हुन्छ, पतिको वचन काट्ने पापिनी हुन्छ, पतिका मुख लाग्ने पत्नीलाई गाली गरे लाटी हुन्छ, लाटी हुन्छ, लुकाएर खाने कुकुर्नी हुन्छ। पतिका महिमा कति छन् कति। यसर्थ मलाई नछेकिदिनुहोस्। म नगए मेरा वृद्ध पतिलाई जाँदा र आउँदा बाटोघाटोमा कसले स्याहार गर्छ? वास्तवमा यो संसारको नियमअनुसार बढेकी चेली माइत बसेर हुँदैन। तथापि तपाईँका निम्ति छोरो भने पनि छोरो भने पनि म नै हुँ। त्यसले जति सक्दो चाँडो फर्किएर आउला। छोरी गोमाका कुरा सुनेर शिवभट्ट र सतीले भने, हे पुत्री, अब हामीले के भनौँ र? तँ आफ्ना पतिका साथमा जानु भनी दुवैले भर्र आँसु खसाई छोरीलाई नाना वस्त्र र गहना पहिर्याए। त्यसपछि प्रशस्त द्रव्य दिई डोलीमा चढाई ब्रह्मपुर सहरका बाहिरसम्म पुर्याउन गए। त्यहाँबाट डोलेहरूलाई बाटामा राम्रो गरी लगे है भनी हराए। छोरीतिर हेरेर गोमा हामीलाई नबिर्से भरसक चाँडो फर्किआए भनी बिदा दिए। गोमाले पनि डोलीबाट ओर्ली बाबा महतारीलाई निहुरेर प्रणाम गरे। आफ्ना साथी सङ्गीहरूसित पनि बिदा भई फेरि डोलीमा चढिन्। अनि डोलेहरू काँधमा डोली बोकी त्यहाँबाट हिँडे। आफू जन्मिएको बढेको खेलेको ठाउँ हेर्दै गोमाले माइती घर छोडी कर्म घरतिर लागिन्। इति श्री स्कन्दे पुराण केदारखण्डे माघमाहात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा गोमा पतिगृह गमन नाम एकविशोऽध्याय समाप्त। 21 अध्याय समाप्त।